हरिनन्दन, भन के खबर ल्यायौ हरिनन्दन?
महाराज, किराँत भूमि तथा अटल सिंह हाङका किराँती फौज गोर्खा राज्य तथा गोर्खाली फौजलाई नटेर्ने खालका छन् महाराज। किराँत भूमि अति उर्वर छ, त्यहाँको भूमि नदीनालाले भरिपूर्ण छन् महाराज। यदि त्यो भूमि हाम्रो हातमा पर्यो भने गोर्खाली फौजलाई अन्न पानीको कुनै कमी हुने छैन महाराज। यदि माझ किराँत भूगोल हाम्रो हातमा पर्यो भने गोर्खालीको ख्याति पूर्व र उत्तर भोटसम्म हुनेछ महाराज। एकता मिलाई माझ किराँतमा गोर्खाली झन्डा फहराई किराँती भूमिलाई गोर्खा भूमिमा मिलाउन कदम चालिबक्सियोस् महाराज। महाराज, यस कार्यमा हामीले गर्नुपर्ने सहयोग हामी गर्नेछौँ महाराज।
हरिनन्दन, तिम्रा वचन विचारणीय छन्। किराँती भूमि धनधान्य छन्, त्यहाँको किल्ला बलियो छ, किराँत फौज रणकौशल छन्। यही तिमीहरूले किराँती भूमि कब्जा गर्न गोर्खाली फौजलाई सहयोग गर्यौ भने किराँती भूमिमा किराँतमा विजय हासिल गर्न सहयोग गर्यौ भने म पृथ्वी प्रतिज्ञा गर्दछु कि विजय पश्चात तिमीहरूको सबै भक्तिको उचित मूल्याङ्कन गरी किराँत भूमि तिमीहरूलाई वीरताको रूपमा प्रदान गर्दछु।
दर्शन महाराज।
दर्शन हरिनन्दन। जय गोर्खा। काजी अभिमान सिंह,
त्यो पनि चार पाँचजना छन् होला चुहारमा कुर्सीमा।
किराँतीहरू अझै सक्रिय छन्, उनीहरूको किल्ला बलियो छ, उनीहरूको फौज रणकौशल छन्।
हो,
अब माझ किराँतमा गोर्खाली झन्डा फरफराउने समय आएको छ।
छुर्छ होला नि, मान्छेले छुरिहाल्छ नि। छुर्छ छुर्छ।
गोर्खाली फौजको फड्को पूर्वतिर अगाडि बढाउने समय आया छन्। यो महत्त्वपूर्ण जिम्मेवारी तिमीहरूलाई सुम्पिदिया छु। काजी अभिमान सिंह, तिमी दुई कम्पनी फौजले अगाडि बढ।
पैसा दिनुहोस् तपाईँले त्यो छोराले दिएर उनलाई बारेलाई।
किराँतीहरू रणकौशल भए पनि, किराँतीहरूको किल्ला बलियो भए पनि गोर्खाली फौज पहाड वन जङ्गल राम्रो प्रयोग गर्न जान्दछन्।
ल मामा, ल।
यस लडाइँमा हरिनन्दन र उनका अनुयायीहरूले तिमीलाई सहयोग गर्नेछन्। शत्रुको मनस्थिति अध्ययन गरी गोर्खाली फौज खड्ग चलाऊ।
विक्रम सम्वत 1827 देखि 1829 को बीचमा चलेको थियो। यतिखेर माझ किराँतका राजालाई पृथ्वीनारायण शाहका फौजहरूले हतुवागढी एकीकरणको लागि आउने सुर्को पाए पश्चात माझ किराँतका राजाले आफ्नो किराँती वीर योद्धाहरूलाई एकीकरण तथा लडाइँको लागि तैनात गर्दछ।
वीर किराँती योद्धा हो। हाम्रो माटो, हाम्रो सभ्यता र हाम्रो अस्तित्वमाथि आज चुनौती आएको छ। गोर्खालीहरू जो आफ्नो विस्तारवादको मातमा हाम्रो भूमिलाई तरवार, तर यिनीहरूलाई थाहा छैन कि यो किराँत भूमि हो। यहाँको ढुङ्गासँग पनि हाम्रो सम्बन्ध जोडिएको छ। हाम्रो खुकुरी धनुषबाण आजसम्म पनि कसैको अगाडि नुगेको छैन। यदि शत्रु पिठ्युमा तरवार बोकेर आउँछ भने हामी खुकुरी उठाएर तिनीहरूको घाँटी छिन पछि हट्ने छैन। महिलाहरू लाठी मुढा लिएर निस्किनेछन् भने युवाहरू पहाडबाट ढुङ्गा खसाल्नेछन् र वृद्धहरू समेत शत्रुलाई पछाडि धकेल्नेछन्। हामी यो हाम्रो भूमिलाई गोर्खालीको पैताला मुनि कुल्चिन दिने छैनौँ। यदि म मरेछु भने पनि यस गढीलाई बचाइराख्नु। किराँती हो, रणभूमिमा खडा हो। जय किराँत, जय हतुवागढी। गोर्खाली फौज!
यतिखेर पृथ्वीनारायण शाहले पहिलोपटक हतुवागढी एकीकरणको लागि विक्रम सम्वत 1829 को पहिलोतिर यो युद्ध लडेको थियो। किराँती फौज र गोर्खाली फौजहरूबीच घमासान युद्ध भएको छ। किराँतीहरूको मुख्य हतियार खुकुरी, तरवार, धनुष र बाणको अगाडि गोर्खालीहरू टिक्न सक्दैनन्। रणकुशल किराँती फौज। किराँतीहरूको तीन राज्य मिली बनेको गढी यो गढी किल्ला र जमिनी बनावट र स्थानीय किराँतीहरूको मनस्थितिमा गोर्खाली फौजको यो लडाइँमा कुनै सिप लाग्ने छैन।
गोर्खाली फौज पछाडि हटो।
गोर्खाली फौजको कुनै सिप नलागे पश्चात गोर्खाली फौजका कमान्डर काजी अभिमान सिंह बस्नेतले आफ्नो फौजलाई पछाडितर्फ हटाउँदछ र किराँतीहरूले आफ्नो गढी किल्ला सुरक्षित राख्दछ। यो लडाईँ विक्रम सम्वत 1827 र 29 को बीचमा घमासान चलेको थियो।
विभिन्न किसिमका तोप, अत्याधुनिक हात हतियारले सुसज्जित तथा जमिनी बनावटको आधारले गर्दा हाम्रो गोर्खाली फौजले उक्त इलाकामा विजय हासिल गर्न सकेन महाराज। जय गोर्खा महाराज। जय गोर्खा।
रणकुशल किराँती फौजको
हरिनन्दन, हाम्रा सन्देश किराँती राजाका पुर्याउनका लागि तिमीलाई यहाँ बोलाएको हो।
यतिखेर खुटाङको
सन्देश लिएर अटल सिंह राजालाई भेट्न आयो हो। दर्शन
दर्शन हरिनन्द,
महाराज, पृथ्वीनारायण शाहको सन्देश लिएर आयो हो महाराज।
भन हरिनन्द, के सन्देश लिएर आयो?
अब गोर्खाली फौज र माझ किराँती फौजबीच युद्ध नलड्ने घोषणा भएको छ महाराज। अब माझ किराँती फौज र गोर्खाली फौज मिलेर पल्लो किराँतमा आक्रमण गरी जमिन आधा आधा बाँड्ने महाराज।
हामी किराँतीहरूको खुकुरी धनुष बाणको अगाडि गोर्खाली फौजले घुँडा टेक्यो होइन त? हामी किराँतहरू वीर छौँ। हाम्रो अस्तित्व अरूको अधीनमा बस्नलाई बनेकै होइन। हाम्रो भूमिमाथि गोर्खालीहरूले आँखा लगाएको देखेर हामीले खर्का उठाएका थियौँ, तर आज परिस्थिति बदलिएको छ। हाम्रो मूल शत्रु गोर्खा होइनन्, हाम्रो साँचो प्रतिस्पर्धी त पूर्वी किराँतहरू हुन्। यदि हामी एक आपसमा लडिरह्यौँ भने हाम्रो शक्ति खिइनेछ र हाम्रो विरुद्ध तेस्रो शक्ति खडा नहोला भन्न सकिन्न। त्यसैले हामी गोर्खा राजाको प्रस्तावलाई स्वीकार्छौँ। यही सन्देश लगिदिनु।
जो आज्ञा महाराज।
यति भनी पृथ्वीनारायण शाहले आफ्नो 12 प्रमुख मन्त्रीगणहरूलाई दरबारमा डाक्दछन् र आफ्नो रणनीतिक नीतिको सन्देश दिँदछन्, तयार गर्दछन्।
जय गोर्खा। सुन गोर्खाली मण्डल गणो, माझ किराँत कब्जा गर्ने हाम्रा रणनीति भए अनुसार किराँती फौजसँग हाम्रा गोर्खाली फौज मिले पल्लो किराँती कब्जा गर्ने सम्झौता भएका छन्। उक्त सम्झौतामा माझ किराँतका मन्त्रीगणहरू सामेल हुनेछन्। सम्झौतामा दुवैतर्फबाट हतियार नलैजाने सम्झौता भएका छन्। त्यसैले तिमीहरूले सम्झौतामा जाँदा खुकुरी लुकाएर लाने छौ। जब किराँती मन्त्रीहरूले तिमीहरूलाई स्वागत गर्ने छन्, सोही समयमा खुकुरी निकाली किराँती मन्त्रीगणहरूलाई छप्काइदिने छौ। त्यसैले गढी वरिपरि गोर्खाली फौज तैनात गरी एकसाथ किराँती फौजमाथि आक्रमण गर्ने, किराँती भूमि कब्जा गर्ने, माझ किराँतमा गोर्खाली झन्डा फरफराउने, गोर्खाली फौजलाई विजय शुभकामना गराउने शुभकामना छ।
आफ्नो नीति अनुसार लागि 6 जनालाई राखिएको छ। यस नीतिमा आउँदा दुवैतर्फबाट निशस्त्र भई आउने भने तापनि षड्यन्त्रकारी र चतुर पृथ्वीनारायण शाहले आफ्नो मन्त्रीगणहरूलाई हत्याई लुकाई लाने आदेश दिएका थिए। यतिखेर तपाईँहरूको अगाडि किराँती फौजले पनि आफ्नो 6 जना प्रमुख मन्त्रीगणहरूलाई मितेरी बन्धनमा बाँधिन पठाएका छन्। मितेरी बन्धनमा बाँधिने ठाउँ कालो पर्दाले ढाकिएको छ। माघ महिनामा भएको थियो। यसको दक्षिणतर्फ गोर्खाली फौज रहेको छ भने उत्तरीतर्फ किराँती मन्त्रीगणहरू रहेको छ। मितिको लागि पर्दा खोलेर किराँती फौजले जब झुकेर नमस्कारको लागि सम्मान गर्छन्, उक्त समयमा गोर्खाली फौजले चलाखीपूर्ण धोका दिई आक्रमण गरी गढीमा एकसाथ हमला गर्दछन्। यो लडाईँ विक्रम सम्वत 1829 को अन्तिममा लडिएको गोर्खाली फौज र किराँती फौज बीचको अन्तिम लडाईँ रहेको छ। यस लडाईँमा मितनीति अपनाई धोका दिई पृथ्वीनारायण शाहले गढी एकीकरण गरेका थिए। यस एकीकरणमा माझ किराँतका राजा अटालसिंह राई हाङले ठुलो काटा बेहोर्नु भएको थियो र लडाईँमा विजय नहुने र आफ्नो सम्पूर्ण मन्त्रीगणहरू पनि मारिएका कारणले गर्दा राजा अटलसिंह राईले
किराँती हो, आफ्ना हात हतियार लिएर गढीबाट बाहिर पूर्वतिर लाग।
आफ्नो गढीबाट हात हतियार लिई नाममुलुङ नामको ओडारमा लुकाइराख र पूर्वतिर भाग भनेर किराँती फौजलाई निर्देशन दिएका थिए। र गोर्खालीहरूले विजय पश्चात हत्या गरी एकीकरण गरी राष्ट्रिय झन्डा अथवा गोर्खाली झन्डा फहराउने कार्य गरेका थिए। यो लडाईँ विक्रम सम्वत 1829 को माघ महिनामा लडिएको अन्तिम लडाईँ थियो। यो लडाईँ गोर्खाली फौज र माझ किराँत फौजहरूको बीच भएको अन्तिम लडाईँ, जुन लडाईँमा पृथ्वीनारायण शाहले गोर्खाली फौजलाई धोकाको बहाना बनाई मिटनीति अपनाई हत्या गरी माझ किराँत एकीकरण गरेका थिए र माझ किराँतको झन्डामा गोर्खाली झन्डा फरफराएका थिए। बान्धवहरूलाई यहीँ आएर हत्या गरी एकीकरण भएको सिमुलेसन ब्याटल एक्सर्साइज समापन भएको म जानकारी गराउन चाहन्छु।